पर्यटन मार्गको परिकल्पनासहित 4 लेन सडक निर्माणको लागि 3 प्याकेजमा गरी 1 अर्ब 67 करोडमा बेथरी बेलवा सडक निर्माण गर्ने गरी ठेक्का सम्झौता भएको थियो। दक्षिणतर्फका दुईवटा प्याकेजको काम समयमै सम्पन्न भइसकेको छ, तर उत्तरतर्फको पहिलो खण्ड भने अहिले पनि अलपत्र अवस्थामा रहेको छ। बुटवल बेतानी 8.5 किलोमिटर प्याकेजको ठेक्का वज्रगुरु कान्छाराम जेबीले लिएको थियो। 60 करोड 91 लाख 90 हजारमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको वज्रगुरु कान्छाराम जेबीले हालसम्म 65% मात्र काम सम्पन्न गरेको सडक पूर्वाधार कार्यालय रूपन्देहीका प्रमुख इन्जिनियर लालु गिरीले जानकारी दिनुभयो।
8.5 किलोमिटर बोथ साइड हो। त्यो 8.5 8.5 गर्दाखेरि त झन्डै 16-17 किलोमिटर हुन्छ। 16-17 किलोमिटर मान्ने हो भनेदेखि अझै 2 किलोमिटर बाटो चाहिँ पक्की गर्न बाँकी छ भने अरू बायाँ दायाँ बायाँ चाहिँ फुटपाथको कामहरू चाहिँ बाँकी छ। यसको भौतिक प्रगति अहिलेसम्म 65%, 65-67% हाराहारीमा छ। दुई आर्थिक वर्षदेखि यसको बजेटको अभाव भएको एउटा कारण छ भने अर्कोतर्फ निर्माण व्यवसायले आफूले लगानी गरेर काम गर्न नसकेको अवस्था।
सुरुमा यो योजना संघीय सरकार अन्तर्गतको सडक डिभिजन कार्यालय रूपन्देहीले ठेक्का सम्झौता गरेको थियो। 2073 सालमा सम्झौता भएको यो योजना 2078 मङ्सिर 22 गते सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीमा आएको थियो। प्रदेशमा आएपछि 11 करोड 20 लाख रुपियाँ बराबरको काम गरेको निर्माण व्यवसायले 2080-81बाट कामै गरेको छैन। 2080-81मा सरकारले योजना नै काटेपछि झनै समस्या परेको योजना कार्यान्वयन गर्दै आएको सडक पूर्वाधार कार्यालय रूपन्देहीले जनाएको छ। लुम्बिनी प्रदेशको पूर्वाधार विकास मन्त्रालयका सचिव भीमार्जुन पार्नीले बजेट अभावका कारण पूरा हुन नसकेका योजनाका विषयमा संघीय सरकारसँग बजेट माग गरिएको बताउनुभयो।
केही आयोजनाहरू विविध कारणहरूले गर्दा ढिला भएका आयोजनाहरूलाई मन्त्रालयले यथेष्ट ध्यान दिएर तिनीहरूलाई चाहिँ समयमै सक्न कार्यालयलाई निर्देशन गरेको छ, निर्माण व्यवसायलाई कडा निर्देशन गरेको छ र त्यसमा केही सफलता पनि मिलेको छ। कतिपय क्रोनिक बन्न लागेका प्रोजेक्टहरू चाहिँ धमाधम काम भएर कार्यान्वयन भइरहेको स्थिति पनि छ।
बजेट अभावमा पूरा हुन नसकेका योजना पूरा गर्ने गरी सरकारले बजेटको प्रबन्ध मिलाउनु पर्ने आवश्यक छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।